कविता चाहिँ अब मेरो प्रेम सम्बन्धी नै छ, सबैलाई सुन्न र बुझ्न सहज होस् भनेर। प्रेम पनि नियम, अब नियम भन्ने कुरा चाहिँ अब प्रेममा मात्र होइन, सबै कुरामा लागू गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, चाहे राजनीतिमा होस्, चाहे परिवारमा होस्, चाहे समाजमा होस्, एउटा नियममा चलियो भने चाहिँ जुनै पनि कुरा सक्सेस हुन्छ र सक्सेस भइन्छ भन्ने लाग्छ। मैले पनि यहाँ प्रेमकै सम्बन्धी प्रेमलाई नै नियम बनाऊ भनेर चाहिँ एउटा कविता लेखेको थिएँ, त्यही हजुरहरू समक्ष सुनाउँदैछु है। ओ प्रिय आऊ एउटा प्रेमको नियम बनाऊ। कविताको शीर्षक छ ओ प्रिय आऊ एउटा प्रेमको नियम बनाऊ। प्रिय प्रेम स्वतन्त्र छ, उन्मुक्त छ, ऊ पागल छ अनि सन्तुलनहीन छ। प्रेमलाई नाप्ने कुनै यन्त्र छैन, न कुनै परिधि। प्रेमको न त कुनै बन्धन हुन्छ न कुनै अवधि, यानि कि प्रेम स्थिर छैन। कहिले अग्लिएर हिमाल बनिदिन्छ, कहिले पग्लिएर सागर, कहिले भरिएर छल्किदिन्छ, कहिले रित्तो रित्तो। र त थेग्न सक्दैन यो मन मुटु अनि मस्तिष्कले, र त थेग्न सक्दैन यो मन मुटु अनि मस्तिष्कले। अनि दोबाटोमै छुटिन्छन् प्रेमका जोर पाइलाहरू, अनि दोबाटोमै छुटिन्छन् प्रेमका जोर पाइलाहरू। त्यसैले त आऊ प्रिय, त्यसैले त आऊ प्रिय, प्रेमको एउटा नियम बनाऊ, प्रेमको एउटा सीमारेखा कोरौँ, किनकि हाम्रो प्रेम अमर बनाउनु छ युग युगान्तरसम्म, किनकि हाम्रो प्रेम अमर बनाउनु छ युग युगान्तरसम्म। धन्यवाद।